दशा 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 नरसिंह अवतारलाई अब महादशा लाग्ने बेला आउन थालेको छ है। चलचित्र नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 13 दिनमा पाइला टेकेको छ र 13औं दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सन कति भयो त? आजको दिनको एडभान्स बुकिङ कस्तो छ? के आज पुरै रताम्मे हुनेवाला छ अथवा सेताम्मे हुनेवाला छ? एडभान्स बुकिङको अवस्था कस्तो छ? आजको दिनमा कतिको बबन्डर मचाउला, आज पनि डिल डे हो, कतिको धमाका होला त? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नरसिंह अवतारको exclusive box office collection report र एडभान्स बुकिङको डिटेल भिडियो तपाईँलाई दिन गइरहेको छु। त्यसै गरी उनको स्वेटर आजको दिनसम्म आइपुग्दा उनको स्वेटरले 27 दिनमा पाइला टेकेको छ र 27औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो त? आगो बालिरहेको छ, उल्का गरिरहेको छ, धमाका मचाइरहेको छ, सबै फिल्महरूलाई सोत्तर पारेर एक नम्बरमा राज गरिरहेको छ भन्ने सुनिएको छ। के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 यो चलचित्र दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र मल्टी स्टारर मुभी, स्टारै स्टारको झुन्ड भएको मुभीले खोइ त बवाल मचाएको खोइ आजको दिनसम्म आइपुग्दा 20 दिनमा पाइला टेकेको छ र 20औं दिनसम्ममा यो चलचित्रको चाहिँ अवस्था के छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनवटा चलचित्रको exclusive box office collection report र एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हाम्रो राजदाईको हे साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। फलामले हिर्कायो भने कस्तो हुन्छ? भाँचिन्छ ढाड होइन? टाउकोमा हान्यो भने फलामले के हुन्छ? टाउको सको भ्ल्याट हो। राजेश दाईको हातले गुन्डाको छातीमा पर्यो भने गुन्डाको छाती थरथर थरथर काम्न थाल्छ। राजेश दाईको दहाड सुन्यो भने गुन्डा हिर्काउनुभन्दा अगाडि पहिले डर्छ। यस्तो अवस्था हुन्छ। हाम्रो महानायक राजेश हमालको एक्सनले साँच्चै नै त्यो एक्सन हेरेर हामी हुर्केको, त्यो एक्सनले हरेकको हृदय जितेकै हो, अझैसम्म पनि जितिरहेको छ भनेर भन्न सकिन्छ। चलचित्र नरसिंह अवतारलाई हिजोको दिनमा मैले फेरि दोस्रो पटक हेरेँ, दुई पटकसम्म हेरेँ र फिल्म दोस्रो पटक हेर्दा पनि रमाइलो लाग्यो है, मजा आयो जस हेर्दा। हुन त चलचित्रभित्र रहेका कमी कमजोरीहरू पनि धेरै सोचेर हेर्ने हो भने केलाउन सकिन्छ, जस्तै अलिक प्रेजेन्टेसन अलिकति पावरफुल नभएको, ट्रान्जिसन्सहरू अझै अझै बवाल नभएको, स्टोरी प्लटिङ्सहरूलाई अलिकति राम्रोसँग नमिलाइएको भन्ने टाइपको देखिएको थियो। एक्सन्सहरू अझै अझै बब्बाल तरिकाको एक्सन्सहरू, पावरफुल एक्सन्स सिनहरू चाहिँ देख्न नसकेको भन्ने थियो। तर ओभरअलमा कहानी हेर्दाखेरि यार साउथ इन्डियन फिल्म पनि फ्लप कहानी खालको कहानी थियो, बवाल कहानी, सस्पेन्स, ट्विस्टिङ, यस्तो राम्रो कहानी लेखेका छन् कि दिवाकर भट्टराईले। आमामा अलिकति उनले डाइरेक्सन अझै पावरफुल तरिकाले गर्न नसकेका छन्, तर कहानी चाहिँ वाउ, कहानी बवाल हो भनेर भन्न सकिन्छ। र हिजो हामी हलमा जाँदा पनि धेरै दर्शकहरूले ओहो राजेश हमालको इन्ट्री हुँदाखेरि पुरा सिठी ताली बजाएका थिए, आ प्याटकी प्याट ताली बजाएका थिए। राजेश दाई हाफ टाइममा आउनुभएको थियो, आउँदाखेरि त ओहो हो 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 पुरै खचाखच खचाखच भिड, मान्छे ठेलाठेल गर्दै यसरी सेल्फी यसरी खिचिरहेको थिए, टिकटक पनि टुकचुक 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 बनाइरहेको थिए है। हामी पनि जाऊँ भनेको अब ठेलाठेल गर्ने कुरो भएन, फेरि कोही फेरि त्यहाँ राजेश दाईको नजिक पुगेर फोटो खिच्न थालेपछि छोड्दै नछोड्ने, फेरि ए टिकटक पनि हानेको छ, फोटो पनि हानेको छ, रमाइलो भइरहेको थियो जस। तर के भने अफसोस मैले चाहिँ खिच्न पाइनँ सेल्फी फोटो राजेश दाईसँग, टाढैबाट उहाँको फोटो खिचेँ, भिडियो खिचेँ। तर यता अन्य कलाकारहरू यता चाहिँ हाम्रो राज कटवालसँग खिचियो, साथै अन्य कलाकारहरूसँग पनि खिचियो, तर विशेष राजेश दाईसँग चाहिँ खिच्न पाइएन है। यो चाहिँ अलिकति भन्छ नि मिस भयो। तर नेक्स्ट टाइम अब फेरि अर्को कुनै फिल्म लाग्दाखेरि राजेश दाईको फेरि कमब्याक भयो भने त्यति बेला फेरि खिचौँला होइन। तर अलवेज फ्यान सपोर्ट चाहिँ सधैँ हाम्रो नरसिंह अवतारलाई छ। तर दुःखको साथ भन्नुपर्छ चलचित्र नरसिंह अवतारले पोखरामा हिजो अब राजेश दाई आउनु भएपछि पोखरामा बवाल भयो, केएफएक्सहरूमा, मिड टाउन ग्यालरीहरूमा, सिङ्गल स्क्रिनहरूमा पनि राम्रो अकुपेन्सी देखियो हिजो, हाउसफुलको व्यापार भयो। तर यहाँनिर एउटा प्रश्न चिन्ह खडा हुन्छ कि के अन्य सहरमा पनि बवाल भयो त? यो चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। किनभने जहाँ जहाँ राजेश दाई पुग्नु भएको छ त्यहाँ चाहिँ आगो बल्ने, त्यहाँ चाहिँ भिडभाड हुने, खचाखच हुने मात्रै भएर चलचित्रले बवाल कमाउँछ त? नेपालभरि नै खचाखच भिडभाड हुनु पर्यो नि त। त्यो चाहिँ ठुलो यहाँ चाहिँ चुनौतीको विषय रहेको छ। तर अफसोसका साथ भन्नुपर्छ कि नेपालभरि चाहिँ त्यस्तो अवस्था चाहिँ हुन सकेन। चलचित्र नरसिंह अवतारको हिजोको दिनको कलेक्सन करिब करिब 7-8 लाखसम्मको भएको हुन सक्ने अनुमान लगाइएको छ। र हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ 2 करोड 47-48 लाखसम्म भएको हुन सक्ने चाहिँ अनुमान लगाउन सकिन्छ। अस्तिको दिनसम्म चाहिँ 2 करोड 40 लाख भनेका थियौँ र हिजो 7-8 लाख गरेर चाहिँ 2 करोड 48 लाखसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। थोरै थोरै बेटर भएको छ अस्ति सोमबारको तुलनामा हिजो मङ्गलबार, तर पनि त्यति आगो उल्का हो भनेर भन्न सकिन्न। दिनको करोड हान्नुपर्छ, हाम्रो राजेश दाईको फिल्मले 50 लाख हान्नुपर्ने थियो मिनिमम पनि, तर के गर्ने, दुःखका साथ भन्नुपर्छ त्यस्तो हुन सकिरहेको छैन। पछिल्लो समयमा त झन् क्रेज घटेको हो कि सो पनि एकदमै घटेको देखिएको छ। अब आज पनि डिल डे बुधबारको दिनमा, आजको दिनमा चाहिँ कस्तो त स्थिति, म तपाईँलाई एकचोटि दुधका दुध पानीको पानी भिडियो देखाउँछु, त्यसपछि हामी थप फर्दर यस विषयमा चर्चा गरौँला। काठमाडौँदेखि सुरु गरेँ त मैले नरसिंह अवतार। ल हेर्नुहोस् भक्तपुरमा एउटा सो छ, ल हेर्नुहोस् हल्का फुल्का रातो, हेर्नुहोस् यता सिटी स्क्वायरमा पनि हल्का फुल्का देखियो है। सिभिल मलमा हेरौँ, ल हेर्नुहोस् सेतो, ए लबी मलमा हेरौँ, ए हल्का फुल्का है, खासै धेरै सो छैन। विराटनगरमा फिल्म छैन विराटनगरमा, किन यार विराटनगरमा किन निकालियो? यहाँ म प्रश्न सोध्न चाहन्छु विराटनगरवासीहरूलाई। ल हेर्नुहोस् बुटोलमा छैन, एक लाइन मात्रै। त्यसपछि नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा दुईटा सो छ, पुरा सेतो छ, सेतो सेतै यहाँ पल्टा यार नेपालगञ्जमा त। ल हेरौँ नारायणघाटमा कस्तो छ स्थिति, नारायणघाटमा हिजो कस्तो थियो आज कस्तो छ हेरौँ। हिजो पनि तिनवटा आज पनि तिनटै सो छ। ल हेर्नु सेतो, ल हेर्नु सर सेतै यहाँ पल्टा, ल हेर्नुहोस् खै त खै यस्तो स्थिति छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा सेतो आँखा पल्टा कि रातो गरे, ए आमा सेतो, बिर्तामोडमा पनि सेतो भएन यार, भएन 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 भएन, जानु पर्यो हलमा दर्शकहरू, उल्का गर्नु पर्यो। दमौलीमा हेरौँ, लो हेर्नुहोस् सेतो, ल हेर्नुहोस् सेतो। इटहरीमा हेरौँ कस्तो छ स्थिति, इटहरी खै त। वीरगन्जमा हेरौँ कस्तो छ स्थिति, खै त फिल्मै छैन वीरगन्जमा। पोखरामा त हिजो आगो बालेको, अब हिजो दर्शकहरू आएपछि बबाल, महानायक आएपछि दर्शकहरूले बबाल सपोर्ट गरेका थिए, आज हेर्नुहोस् त, आज फेरि खोइ त, आज फेरि सेतो छ त। यो अलिकति दुःख कुरा के, राजेश दाई हुन्जेल चाहिँ बबाल हेरिदिने, त्यसपछि राजेश दाई जाने बित्तिकै फेरि फेरि सेलम। यो अवस्था चाहिँ अलि भएन है। फिल्म हेर्न भन्दा पनि राजेश दाईलाई पो हेर्न गएका हुन् कि जस्तो टाइपको भयो अलि बढी है। तर यसरी चाहिँ राजेश दाईको चाहिँ 8 वर्षपछि कमब्याकलाई चाहिँ हामीले यसरी निराशजनक अवस्थाबाट गुज्रिन दिनु हुँदैन। फिल्म हलसम्म गएर हेरेर साथ सपोर्ट दिनु होला। अझै यता तपाईँको चलचित्र विकास बोर्डको डाटा हेर्ने हो भने त जम्मा 1 करोड 22 लाख छ यसको कलेक्सन एक हप्ताको, सायद अहिलेसम्ममा 1 करोड 60 लाख 50-60 लाखसम्म भयो होला चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ। तर यता डिस्ट्रिब्युटरको डाटा अनुसार अलिकति बढी, यता निर्माण टिमको डाटा अनुसार अलिकति बढी हो। अब यस्तो अवस्थामा चाहिँ चलचित्र के हिट होला त भनेर यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ, किनभने बजेट अब लगभग यत्तिको एक्सन फिल्म बनाउनको लागि बजेट पक्कै पनि 2.5 देखि 3 करोडसम्म लागेको हुनसक्छ। 2.5-3 करोडको बजेटमा यो चलचित्र बनाइएको छ भने पनि हिट हुनको लागि त कति लाग्यो त, कति लाग्यो हिट हुनको लागि, कति कमाउनु पर्यो? 5-6 करोडभन्दा माथि कमाउनु पर्यो। तर यहाँ कमाउला त भनेर प्रश्न चिन्ह खडा भएको छ। यस्तै पारा चल्दै जाने भने त चलचित्र नरसिंह अवतार फ्लप पो बन्छ कि भनेर यहाँ चाहिँ शङ्का उपशङ्काहरू आउन थालेको छ। तर राजेश दाईलाई फ्लप पार्नु हुँदैन यस बेला राजेश दाईलाई जसरी सफल पार्नुपर्छ, यो चाहिँ तपाईँ हामी फ्यानहरूको जिम्मामा रहेको कुरा हो। तर अब यदि केही गरी चाहिँ महानायक राजेश हमाल पछारियो भने नेपाली फिल्म इन्डस्ट्री नै पछारियो, यसरी चाहिँ म भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ फिल्म हेरेर आउनु कस्तो लाग्यो, के कुरामा चाहिँ चुक्यो? मलाई त लाग्छ यो चलचित्र प्रेजेन्टेसनमा अलिक चुकेको हो। एक्सन र प्रेजेन्टेसन दुइटा अलिकति राम्रो भएको भए कहानी चाहिँ बबाल थियो, धमाका कहानी लेखेका हुन्। तर के गर्ने, स्टोरी प्लटिङ, प्रेजेन्टेसन, फ्लो अलिकति त्यही अनुसारको बबाल नभएको भएर चाहिँ थोरै हुन्छ नि वाउ ओहो क्या फिल्म हेरेँ यार भन्ने टाइपको चाहिँ अलिकति भएन। त्यो कारणले गर्दा होला सायद। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तर पनि यतिको फिल्म चाहिँ लगभग नेपाली फिल्मको कम्पेरिजनमा चाहिँ बबालै हो भनेर भन्न सकिन्छ है। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटर अन्तर्जातीय प्रेमसँग सम्बन्धित बबाल धमाकेदार अर्ग्यानिक मुभी। विशेष गरी नेपाल भनेको यस्तो देश हो कि जहाँ विभिन्न जात, विभिन्न संस्कृति, विभिन्न सम्प्रदायका मान्छेहरू बस्छन् र मिलेर बस्छन्। जसरी एउटा मालाभित्र फरक फरक रङका फुलहरू चाहिँ एउटै मालामा गाँसिएर एकता भएर त्यो माला बन्यो भने पक्कै पनि अति सुन्दर देखिन्छ त्यो माला।
रङ्गीबिरङ्गी फुलको माला र एउटै रङको मालामा रङ्गीबिरङ्गी फुलको माला निकै सुन्दर हुन्छ। त्यसै गरी हाम्रो नेपाली समाजको पनि एउटा विशेषता भनेको विभिन्न जात धर्म संस्कृतिका मान्छेहरू चाहिँ जसरी एउटै मालामा चाहिँ उनिएर एउटा माला बन्छ नि, कम्प्लिट माला तयार हुन्छ नि, एउटा धागो एक ठाउँबाट मात्रै चुडिने हो भने पनि त्यो माला छिन्नभिन्न हुन्छ नि। हो त्यसै गरी हाम्रो नेपालमा पनि विभिन्न जात विभिन्न संस्कृतिका मान्छेहरू मिलेर बसेका छन्, एकअर्कालाई सम्मान गर्छन्, एकअर्कालाई प्रेम गर्छन्, होइन? अन्तर्जातीय प्रेम पनि नेपालभित्र यति सुन्दर छ। साँच्चै नै नेपाललाई वास्तवमै सुन्दर बनाउन सक्ने, नेपाली समाजलाई एकताको सूत्रमा बाँध्न सक्ने कुरालाई देखाइएको छ। अहिले आजकल पछिल्लो समयमा चाहिँ जातीय रूपमा अलिकति बढी चाहिँ मान्छेहरू चाहिँ विभाजित भइरहेको देखिएको छ। विशेष गरी नेताहरूले अथवा हुन्छ नि अब अलिकति भित्रभित्र चाहिँ प्रपगान्डा गर्नेहरूले पनि त्यो अनुसारको गरिदिएर पनि होला, होइन? पुरा कास्ट बिच चाहिँ अलिकति बढी चाहिँ के छ, स्टेरियोटाइप्सहरू देख्न सकिन्छ, होइन? थोरै अलिकति मान्छेहरूमा चाहिँ हुन्छ नि थोरै आफ्नै सम्प्रदाय आफ्नै जातप्रति मात्रै बढी झुकाव राख्ने, अरू सम्प्रदाय अरू जातको प्रति चाहिँ अलिकति नेगेटिभ रूपमा सोच्ने टाइपको चाहिँ अलिकति हाबी भइरहेको छ अहिले पछिल्लो समयमा भने। यस्तो समयमा चाहिँ यो चलचित्र उनको स्वेटर साँच्चै नै एउटा अति सुन्दर मुभी हो भनेर भन्न सकिन्छ। विभिन्न जातका मान्छेहरू कसरी एउटै समाजभित्र मिलेर बस्यो भने त्यो सुन्दर समाज हुन्छ। फरक फरक जातको मान्छे पनि कसरी एउटा साँचो प्रेममा पर्न सक्छ र त्यो प्रेम कति सुन्दर हुन सक्छ, होइन? हाइब्रिड कल्चर, होइन, कल्चरल डाइभर्सिटी, यस्तो राम्रो कुराहरूलाई देखाएको छ कि साँच्चै नै कलात्मक लयात्मक रूपमा प्रस्तुति गर्ने कसरी भनेर चाहिँ नवीन चौहानसँग सिक्नुपर्ने देखिएको छ। एकदमै राम्रो सामान्य कथालाई पनि कसरी एकदमै सुन्दर तरिकाले प्रस्तुत गर्ने कला उनमा साँच्चै नै रहेछ, बबाल निर्देशकीय क्षमता रहेछ भन्ने कुरा देखिएको छ। चलचित्रभित्र विपिन कार्कीको अभिनय, अर्ग्यानिक अभिनय यति डाइनामिक, यति राम्रो छ कि त्यो अभिनयले हरेकको हृदय जितेको छ। त्यसै गरी यता मिरुना मगरको अभिनय पनि ओहो हो, उनको स्टारडम पनि ताली योग्य स्टारडम छ। त्यसै गरी यता परीक्षा लिम्बू, त्यसै गरी एलेक्स पारस, त्यसै गरी अन्य कलाकारहरू, यता माओत्से गुरुङ लगायतका अन्य कलाकारहरूले पनि राम्रो अभिनय गरेर एउटा फुल प्याक मुभी बनेको छ। र सुजन चापागाईको सुमधुर सङ्गीतले त गीतले त साँच्चै नै सुनमा सुगन्ध थपेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको रफ्तार, यो चलचित्रको धमाका अझै रोकिएको छैन। महानायक राय समालको चलचित्र नरसिंह अवतारलाई पनि यो चलचित्रले उछिनेको छ र एक नम्बरमा राज गरिरहेको छ। हुन त महानायक राय समालको फिल्म जेठको 9 गते आएको, उनको स्वेटर आएको वैशाख 26 गते, तर पनि पहिले आएको फिल्मले पनि नयाँ लागेको फिल्महरूलाई पनि पछारेर एक नम्बरमा राज गर्न सफल भएको छ। यो चाहिँ उनको स्वेटर फिल्मको एउटा पावर हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यो चलचित्रले करिब करिब 15 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र हिजोको दिन चाहिँ टोटलमा चाहिँ 10 करोड 95 लाखसम्म यसको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। जस आजको दिनमा 11 करोडको आँकडा पुरा हुन्छ यो चलचित्रको, अझै बढी जान्छ। एउटा कुरा चाहिँ के हो भने यो चलचित्र ब्लकबस्टर भइसक्यो, होइन? चलचित्र 27 दिनमा आइसक्यो आजको दिनमा, तर पनि यो जेठ महिनाभरि चाहिँ यसको रफ्तार रोकिनेवाला छैन। जेठ महिनाभरि जुन जुन फिल्म आउँदैछ नि नेपाली फिल्महरू सबैलाई चुनौती दिन्छ, इभन बलिउड फिल्म, हलिउड फिल्महरूलाई पनि चुनौती दिन्छ भन्ने चाहिँ प्रष्ट देखिएको छ। अब आजको के छ स्थिति, आज पनि अब डिल डे, आज कस्तो कमाइ होला त यो चलचित्रको, के बब्बाल आगो उल्का होला अथवा हिजोको जस्तै 10-15 लाख रुपियाँ कमाउला, के छ स्थिति, यस विषयमा एउटा भिडियो म तपाईँलाई देखाउन गइरहेको छु। त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्गै हुन्छौँ। अब हेर्न सुरु गर्छु, हेर्नुहोस् है। ओहो, थगलाई फिल्म पनि आउँदै रहेछ, थगलाई पुरै फुक्नुपर्छ है, थगलाई फिल्म कसले भन्दाखेरि चाहिँ हाम्रो उनको स्वेटरले। ल काठमाडौँबाट हेरौँ है त उनको स्वेटरको अवस्था के छ। ल हेर्नुहोस् सर, भक्तपुरमा यस्तो सो छ, सर भन्न आएछ फेरि, सर हुनुहुन्न है, म एक्लै छु आज। भक्तपुरमा हेर्नुहोस् त, आमामामा, ओहो हो, रातो है, रातो, ए आमा हिजोभन्दा बवाल छ यार, है रातो छाया सेन्टरमा, ओ हो हो हो, रातो रातो रातो, ठिक छ ठिक छ। सिटी स्क्वायरमा हेरौँ, अँ रातो है, यो हो नि त यार, यत्तिको देखिन पर्ने क्या हाम्रो महानायक राय समालको फिल्मको पनि। खोइ त हेर्नु त, सो पनि यस्तो राम्रो छ, हल्का फुल्का रातो है, लो हेर्नुहोस् रातो, यी लु हेर्नुहोस् सेतो है, रातो रातो र सेतो भन्दा भन्दा रातो भन्न मन लाग्ने, घरिघरि सेतो देखिने होइन। ठिक छ, हल्का फुल्का देखिएको छ, हिजोको भन्दा अलिकति राम्रो चाहिँ भएको छ है आज। विराटनगरमा हेरौँ कस्तो छ स्थिति। विराटनगरमा हेर्नुहोस् तिनवटा सो छ अझै पनि। लो हेर्नुहोस् हल्का फुल्का रातो, लो हेर्नुहोस् हल्का फुल्का रातो, हैट सेतो। बटौलीमा हेरौँ त कस्तो छ स्थिति। बटौलीमा बटौलीमा उनको स्वेटरको अवस्था दुईटा सो छ। ल हेर्नुहोस्, लो हेर्नुहोस् 30%, ल हेर्नुहोस् 20%। है बटौलीमा पनि आज बवाले गर्ने भयो, हिजोको तुलनामा अलि राम्रो देखिएको छ आज। नेपालगञ्जमा हेरौँ कस्तो छ स्थिति। नेपालगञ्जमा हेर्नुहोस् त, ए आमा सेतो, ए सेतो, है सेतो यहाँ पल्टा नेपालगञ्जमा चाहिँ चलचित्र उनको स्वेटरले पनि। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति। नारायणघाटमा आगो बालेको छ अथवा छैन हेरौँ त कस्तो छ स्थिति। 6वटा सो रहेछ, ठिक छ, हल्का फुल्का रातो, सेतो, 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 ए आमा हल्का फुल्का रातो है, धन्न हल्का फुल्का रहेछ। ल हेरौँ बिर्ता मोडमा कस्तो छ स्थिति। बिर्ता मोडैमा ल हेर्नुहोस् हल्का फुल्का तिनवटा सो छ, हेर्नुहोस् है सेतो, दिउँसोको बेलुकातिरको सो चाहिँ सेतो छ, दिउँसोको चाहिँ हल्का देखिएको छ। दमौलीमा हेरौँ कस्तो छ स्थिति। दमौलीमा हेर्नुहोस् उनको स्वेटरको स्थिति के छ, तिनवटा सो छ। लो हेर्नु सेतो, ल हेर्नु सेतो, ल हेर्नुहोस् सेतो आँखा पल्टाएको छ है। अलि भएन यार, दमौलीमा नि अलिकति बवाल हुनु पऱ्यो कि यार, बवाल हुनु पऱ्यो कि, अब मैले भनेर भएन है क्या अरे। अब हेरौँ वीरगन्जमा के छ स्थिति उनको स्वेटरको। ल हेर्नुहोस् त सेतो, आमा है। पोखरामा के छ स्थिति उनको स्वेटरको। ल हेर्नुहोस् त चारवटा सो रहेछ, आमामामा हल्का फुल्का देखिएको छ, सेतो देखिएको छ अलिअलि होइन। ए सेतो है, हल्का फुल्का तिनजनाको देखिएको छ। भनेपछि यसरी हेर्दा आजको दिनमा पनि त्यति बवाल चाहिँ हुँदैन, त्यही 10-15 लाख हिजोको जस्तै 15 लाखभन्दा माथि कमाउँछ, यति चाहिँ अनुमान लगाउन सकिन्छ यो चलचित्रले। जे होस् अब सोको हिसाबमा त बढी कमाउनु पर्ने हो, on the spot ticket selling राम्रो भएपछि चलचित्रले बवाल त गर्छ नै पक्कै पनि। अब सायद हेरौँ आजको दिनमा on the spot ticket selling बवाल भएर सायद 20-25 लाख बराबर अथवा त्योभन्दा माथि कमाउनु पनि सक्छ, त्यो चाहिँ भन्न सकिँदैन। जोस चलचित्रलाई चाहिँ अझैसम्म पनि कसैले यसरी हल्लाउन चाहिँ सकेको छैन, यो प्रश्न मात्रामा देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्र चाहिँ आजको दिनसम्म आइपुग्दा यो चलचित्रले चाहिँ कति दिनमा पाइला टेकेको छ भन्दा 20 दिनमा। 20 दिनसम्म आइपुग्दा त्यही यो चलचित्रको 1 करोड 8 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। जे होस् चलचित्रले कता कता अहिले सो पाएको छ, केही हजार कमाएको छ, 1 करोड 7-8 लाख बराबरको कलेक्सन भयो। जे होस् life time box office collection 1 crore 10-15 लाखसम्म जान सकिन्छ सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.